उहाँहरूले भनिसक्नु भएको छ, असहाय बच्चाहरूको लागि हामीले गर्न लागेको छौँ र हामीले पारिश्रमिक पनि लिएर हामीले गर्न सक्ने, हामीले गर्न रुचाउने, हामीले गर्न सक्ने चिजहरू पनि हामीले गर्दैछौँ त्यो असहाय बालबालिकाहरूको लागि। र I hope यो प्रोग्राम त्यसरी नै अझ सफल हुन्छ होला हाम्रो युरोप, डेनमार्क, बेल्जियम र पोर्चुगलमा।
हुन त नेपालमा कतिपय कलाकारहरूलाई चियारोटी खान समस्या हुन्छ, च्यारिटी गर्न धेरै गाह्रो चिज हो। तर पनि हामीले एउटा संस्था भेटेको छौँ जस मार्फतबाट हामीले आफ्नो पारिश्रमिक पनि लिएको छौँ, तर थोरै एकदम मिनिमम पारिश्रमिक लिएर चाहिँ हामीले यो एउटा सोजहरू गरिरहेको छौँ युरोपमा।
एउटा उद्देश्य रहेको छ र यो कार्यक्रमको बारेमा थप कुरा भनिदिनको लागि म हाम्रो Peace and Beautiful Child Welfare
नमस्ते उपस्थित हुनुभएको सबैजनालाई है, भेरी वार्म welcome गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रम चाहिँ Peace and Beautiful Children Welfare अर्थात् सुन्दर शान्त बाल कल्याणकारी संस्थाले गर्नुभएको हो। नर्मली अब हामी कलाकारहरू आफूले गरेको कामबाट चाहिँ हुन्छ नि आएको थोरै अंश च्यारिटी अर्थात् यो समाजले हामीलाई यत्रो चिज दिएको छ, सो हाम्रो तर्फबाट पनि एउटा सानो थोरै चिज भए पनि जाओस् भन्ने मान्यता हामी राख्दछौँ। सो त्यही आधारले गर्दाखेरि मनिषजी हामीसँग आउनुभयो कुरा गर्नको लागि र युरोपमा यस्तो यस्तो कार्यक्रम छ र शिक्षाको लागि चाहिँ हामीले गरिरहेछौँ। किन भन्दाखेरि मलाई लाग्छ एकजना नेपाली बच्चाले पढ्न पाउनुभयो भने त्यो हाम्रो लागि नै राम्रो चिज हो र धेरै ठुल्ठुलो सपना भन्दाखेरि पनि सानो चिज आफ्नैबाट सुरु गरौँ भन्ने हिसाबले गर्दाखेरि उहाँले जुन प्रपोज गर्नुभयो, वर्षा, त्यसपछि तृष्णा, म, हामी तिनैजनाले यसलाई एक्सेप्ट गरेर अब युरोप टुरमा गइरहेछौँ होइन। सो यसबाट आएको निश्चित रकम मनिषजीहरूको यो संस्थाले चाहिँ पिस एन्ड ब्युटिफुल चिल्ड्रेन वेलफेयरले पहिलादेखि नै काम गरिरहेको छ। सो thank you मनिषजी होइन, हामीलाई पनि इन्भल्भ गराउनु भयो। सो हाम्रो तर्फबाट एउटा सानो कोसिस हो यो चाहिँ होइन। हुन त नेपालमा कतिपय कलाकारहरूलाई चियारोटी खान समस्या हुन्छ, च्यारिटी गर्न धेरै गाह्रो चिज हो, तर पनि हामीले एउटा संस्था भेटेको छौँ जस मार्फतबाट हामीले आफ्नो पारिश्रमिक पनि लिएको छौँ, तर थोरै एकदम मिनिमम पारिश्रमिक लिएर चाहिँ हामीले यो एउटा सोजहरू गरिरहेको छौँ युरोपमा। सो तपाईँहरू सबैले सपोर्ट गरिदिनु होला यसमा। सो भनौँ न अहिले तपाईँहरूकै हातमा छ सबै चिज है। सो त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि फेरि धन्यवाद भन्न चाहन्छु र मनिषजी अनि हाम्रो Peace and Beautiful Children Welfare योसँग आबद्ध हुनुभएका सबैजना र हाम्रो युरोपको यो टुर अर्गनाइजिङ कमिटी सबैलाई धन्यवाद दिन चाहन्छु।
निकालेर आज हाम्रो बैठक चाहिँ स्पेसली कसको लागि छ भनेर I hope यहाँलाई जानकारी छँदैछ होला। Peace and Beautiful Children Welfare यो चाहिँ एउटा असहाय बालबालिकाको हेल्पको लागि एउटा संस्था रहेको छ। यस संस्था मार्फत चाहिँ हामीले चाँडै नै अक्टोबर 14देखि अक्टोबर 24सम्म युरोपमा स्पेसली डेनमार्क, पोर्चुगल र बेल्जियममा एउटा सानो म्युजिकल इभेन्ट गर्न लागिरहेको छ। त्यो म्युजिक इभेन्टको मार्फत चाहिँ हामीले त्यो अमाउन्ट चाहिँ एज ए च्यारिटी चाहिँ डोनेट गर्न लागेको छ। होपफुली यो इभेन्ट चाहिँ राम्रो हुनेछ। Thank you.
वर्षा राउतजीलाई पनि म अगाडि बोलाउन चाहन्छु आफ्नो दुई चार शब्द राखिदिनुको लागि।
हेलो, नमस्ते सबैजना, यहाँ उपस्थित हुनुभएको सबै पत्रकार मित्रहरू, thank you so much हाम्रो इन्भिटेसन स्वीकार गरेर यति छोटो टाइममा यहाँ दिनुभयो। देशमा एकदमै ठुलो चिजहरू चलिरहेको छ, त्यही पनि तपाईँहरू टाइम मिलाएर यहाँ आइदिनु भयो, thank you so much. र हाम्रो यो पिस एन्ड ब्युटिफुल चिल्ड्रेन वेलफेयरले गर्न लागेको प्रोग्राम चाहिँ डेफिनेटली उहाँहरूले भनिसक्नु भएको छ, असहाय बच्चाहरूको लागि हामीले गर्न लागेको छौँ र हामीले पारिश्रमिक पनि लिएर हामीले गर्न सक्ने, हामीले गर्न रुचाउने, हामीले गर्न सक्ने चिजहरू पनि हामीले गर्दैछौँ त्यो असहाय बालबालिकाहरूको लागि। र I hope यो प्रोग्राम त्यसरी नै अझ सफल हुन्छ होला हाम्रो युरोप, डेनमार्क, बेल्जियम र पोर्चुगलमा। उहाँ उपस्थित सबैजना दर्शकहरूलाई अझ धेरै एन्टरटेन गर्न सकौँ, त्यही नै हो। Thank you so much यहाँ आइदिनु भयो।